Everyone, namaste सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म जीव परिचय the intro official music video react गर्न गइरहेको छु। सबैजना एक्साइटेड थियो, यो अब उसको एल्बमै आउँदैछ होइन, त्यसको लागि। And yeah, let's watch it है त। The Bob Record. ओए अरे oh my god, I
But you don't look
hey
like fossil.
परिचय भाइ फेट भाइ भाइबले चिनाउँछ सबजना साइड साइड नआइज सिकाउन बिग्रेको हिसाब फेरि खोजिरहेको छु मिलाउन के भएको खोजिरहेको छु अस्तित्व नै बिलाउन कहिले चौकी
कन्सेप्ट एकदमै राम्रो रहेछ है, लाइक वकिल, न्यायाधीश आफै डिफ्रेन्ट क्यारेक्टरमा देख्न पाइरहेछ नि त जीवलाई।
कहिले रिया नसा खाएर मलाई तसा लाएर नेपालबाट नेपालीहरूको गहना हराउँदा किन मजा आएन प्रश्न गीत पहिले जस्तो किन कडा आएन
सही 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 सही। किन आउँदैन? मेबी I hope अहिले चाहिँ अब राम्रोसँग आउँदैछ जीवको म्युजिकहरू।
गहना हराउँदा किन मजा आएन प्रश्न गीत पहिले जस्तो किन कडा आएन जवाब छैन मसँग सोधेको प्रश्न गलत छ अहिलेसम्म रचेको सब कृतिहरू अमर छ कतिको लागि सही त कतिको लागि गलत तर तिमीहरूको सोचले पर्दैन मलाई फरक आफै गर्न पर्छ कसैले गर्दैन तँलाई मद्दत एक्लै गर्छु म त्यसैले काम गर्दैमा गरे अलग मेरो फ्यान्सहरू सिक सबलाई छर्दैछ तपाईँ कडक हेर्ने ठिस 10मा 20 हेर्दा मेरो चटा खतरनाक अभिनय गरी बनाएको यो परिचय म जस्तै भेटिएन कति
के गरेको प्यान्ट त्यहाँ तल लाउनु जरुरी थियो जीवब। ओके, कति पछि जीवलाई यसरी ब्याक देख्दा चाहिँ म खुसी छु है, साँच्चीकै खुसी नै छु। लाइक हामीलाई चाहिन्छ जीवब, लिएर आऊ न, he deserve more होइन। उसलाई पनि थाहा छ होला उसले कति डिजर्भ गर्छ भनेर होइन, कति ट्यालेन्ट छ उसमा भनेर। आइराख्नु पऱ्यो, त्यही हो हामी अडियन्सहरूले भन्ने कुरा।
काम गर्दैमा गरे अलग मेरो फ्यान्सहरू सिक सबलाई छर्दैछ तपाईँ कडक हेर्ने ठिस 10मा 20 हेर्दा मेरो चटा खतरनाक अभिनय गरी बनाएको यो परिचय म जस्तै भेटिएन कति आए कति गए नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा सिधा कुरा सबलाई दिँदा मेरो परिचय भएको छैन लेट छङ्गा चेट भाषा सम्हालिन्छ हेर्दैमा दाउ भुइँमा पाउ आँखा आकाशतिर समाति पेन मेरो फेम गेम सम्हालिन्छ छक्क छ क्राउड हेर्दा अन्डरग्राउन्ड अकासिन्छ देखाउँदै नखरा मेरो
Okay, nice.
छङ्गा चेट भाषा सम्हालिन्छ हेर्दैमा दाउ भुइँमा पाउ आँखा आकाशतिर समाति पेन मेरो फेम गेम सम्हालिन्छ छक्क छ क्राउड हेर्दा अन्डरग्राउन्ड अकासिन्छ देखाउँदै नखरा मेरो अघि कोही नकरा सालहरूको काल आयो छिर्न थाले सहरमा कसले के गरिरहेछ के भनिर हेरिरहेको छु थोकेर
Shout out to Vibe Studio. यो स्टुडियो जुन भाइब बक्सिङ देख्नु भइरहेको छ, यो जुन सुट गरेको छ, यो चाहिँ भाइब स्टुडियो हो, इजिकेल दाईको हो। एन्ड एकदम बवाल छ है। हजुरहरूलाई बक्सिङ सिक्न या डान्स सिक्न या जुनै पनि कुराहरू सिक्नु छ भने चाहिँ त्यो भाइब स्टुडियो नयाँ बजारमा छ, हजुरहरू त्यहाँ भिजिट गर्न सक्नुहुन्छ है। म नि चाँडो सिक्न जाँदैछु गाइज, कोही जानेछ भने भन्नु, मलाई मेसेज गर्न, हामी सँगै जानुपर्छ बक्सिङ सिक्नलाई।
सालहरूको काल आयो छिर्न थाले सहरमा कसले के गरिरहेछ के भनिर हेरिरहेको छु थोकेर मोर लास्ट नाम कमाउने रहरमा पारा देखो बस्दैन कोही पनि बस्दैन ब्याटल लिन खेलाहरूले जज गर्ने जस्दैन ब्याटल खेल्न आइज
ओए ओए ओए, okay, that's Easy Dai, the owner of the Vibe Boxing Club.
बस्दैन कोही पनि बस्दैन ब्याटल लिन खेलाहरूले जज गर्ने जस्दैन ब्याटल खेल्न आइज रे टक्करको आस छैन झोलाभित्र किताब बोकी हिँड्छु अहिले जज छैन सापसिँढीको
Is that for Jola? अनि एएनटिएफको जजहरूलाई पनि हो। ओके, ब्याटल जजहरूलाई
पारादेखो बस्दैन कोही पनि बस्दैन ब्याटल लिन खेलाहरूले जज गर्ने जस्दैन ब्याटल खेल्न आइज रे टक्करको आस छैन झोलाभित्र किताब बोकी हिँड्छु अहिले जज छैन सापसिँढीको सरी खेल्ने गेदीमा छ ज्ञान साप
होइन होइन, के मैले मिस्टेक बोला हुनसक्छ है गाइज। मैले ठ्याक्कै झोलाको नाम आयो, लिल झोलालाई पनि केही छ किनभने झोला लिल झोला पनि एएनटिएफमा छ नि त, झोलाभित्र किताब हाल्ने रहेछ। Okay, I'm sorry.
छैन झोलाभित्र किताब बोकी हिँड्छु अहिले जज छैन सापसिँढीको सरी खेल्ने गेदीमा छ ज्ञान सापहरू भन्दा पनि मेरो सिँढीमा छ ध्यान साइडको लाइफ छु कति सिटीमा छ ब्यान्ड 2020 देखि अहिलेसम्म बिकिरहेको ब्रान्ड खतरनाक अभिनय गरी बनाएको यो परिचय म जस्तै भेटिएन कति आए कति गए नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा सिधा कुरा सबले दिँदा मेरो परिचय बल होइन शब्द खेल हो यो दिमागको चुदेर माथि आएको चुदेर जान पर्छ न सिधै पूर्ण विराम हो, उत्तर नदिनु भने कमजोरीको निशान हो। विचार गर स्याल बच्चा मोर्ला ख्याल ख्याल गर्दा तिमीहरूको हुक्की हेर्दा खेल भयो ख्याल ठट्टा। मसँग जिस्किनु सट्टा आमा बाउको ख्याल गर्छ। ऱ्यापसित ब्याक गरे देखाउ तँलाई प्या दर्ता। दुनियाँले खतरा
ओए, मसँग जिस्किनु भन्दा त oh my god, okay, Jibab is back.
विचार गर स्याल बच्चा मोर्ला ख्याल ख्याल गर्दा तिमीहरूको हुक्की हेर्दा खेल भयो ख्याल ठट्टा। मसँग जिस्किनु सट्टा आमा बाउको ख्याल गर्छ।
सही भन्यो हो, यस्तो सोसियल मिडियामा आएर उसँग जिस्किरहनु भन्दा चाहिँ गएर फ्यामिलीको केयर गर।
ऱ्यापसित ब्याक गरे देखाउ तँलाई प्या दर्ता। दुनियाँले खतरा भन्ने चिन्छ मलाई याद गर्दा। कसरी पल्टियो सत्ता नेपालको त्यो म्याप पल्टा। कसैले पाएन पत्ता गरे कामलाई याद गर्दा। तेरो फेभरेट ऱ्यापर साइको पर्छ मैले ऱ्याप गर्दा। कसले के भनेको थियो के गरेको थियो याद छ।
हो नि यार, जीवले एउटा मार्क सेट गरिसकेको थियो क्या आफ्नो, like now he is back, I'm happy होइन। तर कसम यसरी ब्याक भयो भने जीवले खाएको नेपाल खाइसक्यो, पहिला नि खाएको होइन, उसले नेपाल खाइदिन्छ यार यसरी अपलोड कन्सिस्टेन्सी दियो भने त is really good.
बौवा छ तेरो सौ शुद्ध देह व्यस्त, पैसाको थाक नदेही किन्ने क्यास छ। हेर जस्ता आँट खुट्टा तान्ने हात काम गर्न नसकेको होइन काम नगरे। यिनीहरूले गरे कामको कहिले दाम नझरे। पापले भरिएको खैटो कहिले काम नपरे। यस्तो ठाउँ नै भेटिँदैन जहाँ सम्मान नगरे। खतरनाक अभिनय गरी बनाएको यो परिचय।
ओए
म जस्तै भेटिएन कति आए कति गए। नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा सिधा कुरा सबले दिँदा मेरो परिचय।
ए that look, oh my god, he looks so amazing. He's back, Jibab is back now. सही हो, सही हो, बबाल लाग्यो। यसरी भिडियो झार्ने हो भने, यसरी कन्सिस्टेन्सी दिने हो भने जीवनले खाइदिन्छ, स्योर हो गाइज होइन, एकदम ट्यालेन्टेड हो, सबलाई थाहा छ। So yeah, I very enjoy this है। अब काहीँ कतै चाहिँ मलाई धेरै मान्छेहरूलाई टार्गेट गरेर पढाएको जस्तो नि फिल भयो, तर त्यो स्योर नभएसम्म मैले भन्न मिल्दैन पनि, म भन्दिनँ पनि भन्ने भयो। तपाईँहरूलाई के कस्तो लाग्छ please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you next reaction video.